सर्वप्रथम त सबैजनालाई नमस्कार छ मेरो च्यानलमा जोडिनु भएकोमा। संसद भवनमा एकजना माननीयज्यूले के भन्दै हुनुहुन्छ भने अब नेपालमा देह व्यापार गरेर विकास गर्नुपर्छ, पर्यटक भित्राउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। साथी हो, अब नेपाल कतातिर जाँदैछ, नेताहरूको बुद्धि कतातिर जाँदैछ, तपाईँहरू आफै विचार गर्नुहोस्। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब पनि गरिदिनु होला, झापा झाँक्रीटोली युट्युब च्यानललाई माया पनि गरिदिनु होला। र म ती माननीयज्यूलाई के भन्छु भने अब तपाईँहरूले सबै थोक गरिसकेर अब हाम्रा चेलीबेटीहरूलाई चाहिँ देह व्यापार गर भनेर चाहिँ देश विकास गर्न लाग्नु हो कि हो? तपाईँहरू आफै विचार गर्नुहोस्, यी माननीयको दिमाग कहाँ गएको छ। र यस्ता कुराहरूमा हामीले विरोध गर्नुपर्छ। हरेक देशहरूमा यस्ता देह व्यापारहरू बन्द गर्छन्, रेड लाइट हुन्छन्, बन्द गर्छन्, नराम्रो छाप पर्छ। तर हाम्रो देश नेपालमा पर्यटक भित्र्याउने, यस्ता व्यापार गर्ने भनेर यी माननीयले भन्दै हुनुहुन्छ। होइन भने यो भिडियो हेर्नुहोस् र मलाई कमेन्ट गर्नुहोस् र सुझाव सल्लाह दिनुहोस्, यी माननीयज्यूलाई के भन्नुहुन्छ तपाईँ।
व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ।
thank you, नमस्कार।
पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने।